म तपाईहरुलाई एउटा कहानी सुनाउँछु ल। जुन कहानी मेरो थियो त्यही कहानी सेम दोहोरिएको छ। यो कहानी मार्च 21 मा अभय गोले मेरो प्यारो भाइको कहानी हो। अभय भाइको चाहिँ त्यहीँनिर आफ्नै साथीहरूले हत्या गरिदियो।
हेलो, गुड मर्निङ सबैजनालाई। अहिले ठ्याक्कै दिउँसोको 1 बजिसकेको छ। तपाईँहरूको लागि मैले गुड मर्निङ टक्राएँ। सबैजनालाई welcome back to my channel. तपाईँहरूलाई स्वागत छ। फेरि पनि आइसकेको छु म तपाईँहरू माझमा एउटा यो कस्तो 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 भिडियो लिएर। सो आज मसँग होन्डाको साइन बाइक। यो बाइक चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ, एकदमै मजा आउँछ यो भ्यालीभित्र चलाउन चाहिँ। अनि म जहिले पनि यही चलाउन खोजिरहेको हुन्छु, तर अब भ्लगिङ पनि हेर्नु पऱ्यो नि भनेर मैले चाहिँ यसो अर्को बाइक चलाइरहेको हुन्छु। अहिले म यता कलङ्की जान लागेको। कलङ्की चाहिँ किन जान लागेको भन्दाखेरि चाहिँ अस्ति जुन खुकुरी प्रहार भएर एउटा भाइको मृत्यु भयो भनेर मैले भिडियो हालेको थिएँ नि, ऊ भाइको चाहिँ आज चर्चमा बत्ती बाल्ने दिन हो रे। अनि म अहिलेसम्म चर्च गएको छैन, आज फर्स्ट टाइम म चर्च जाँदैछु। त्यो एक्सपिरियन्स पनि छुट्टै हुन्छ होला। ओके, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क लगाएर सब्सक्राइब गरिदिनुहोस्। मेहनत गरिरहेको छु, भिडियो एकदमै रेगुलर आइरहेछ है। रेगुलर एक दिन बिराएर ट्याक्क मिस्टर हिस्ट्री आरएलको च्यानलमा एक दिन बिराएर भिडियो आइरहेछ। सब्सक्राइब चाहिँ ट्याक्क गरिदिनुहोस्। लाइक गर्नुभएको छैन भने पनि ट्याक्क लाइक गरिदिनुहोस्। अनि टाँसेर राख्नुहोस् भित्तामा कहीँ पनि कतै पनि थ्याप्प लगाएर। ओहो हो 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 ओहो हो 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 हो, क्या बात है, क्या बात है, ओ भाइ साहब क्या बात है। स्पोर्ट्स क्याटेगोरीको बाइकहरू चलाउँदाखेरि चाहिँ यसरी घोप्टिनुपर्छ नि त। अनि घोप्टिँदा घोप्टिँदा यो हातहरू पुरै दुखिसकेको हुन्छ क्या। अनि जति कुदायो त्यति रिलिफ फिल हुन्छ क्या। अनि त्यहाँबाट अनि मान्छेहरूले अब अथवा मैले पनि होइन, अनि कुदाइरहेको हुन्छ नि, सुई सुई कुदाइरहेको हुन्छ नि, त्यो चाहिँ जति कुदायो त्यति अलिकति हल्का भएको हो कि हामीलाई जस्तो फिल हुन्छ क्या। जति स्लो कुदायो त्यति हातहरू एकदम दुखेर त्यो लङ राइड गरेर हिँडेको जस्तो हुन्छ क्या, नजिक नजिकको राइडमा पनि। अनि त्यही भएर अलिअलि कुदाउँछ क्या। अब यो नेकेड बाइकहरूमा चाहिँ अब आनन्द टक्क लाएर बस्यो है, हात केही दुखेको पनि छैन, चाक दुखेको पनि छैन, आनन्द जति स्पिडमा हिँड्यो नि भयो, मजा क्या, छुट्टै फिल आउने क्या। अनि सब हर्न बजाएर अगाडि अगाडि धेरै बेर रोक्यो नि त यहाँ। आमामामामामा सेट ऊ आमामामा कहाँ रोकेर सकिन्छ त अब। है धेरै बेर रोक्यो नि त, अब्बुई डेन्जर रोक्यो। अनि सेट कति हो त्यो। पहिला पहिला आफ्नो अब के भन्छ, एक दुईचोटि मैले चिट काटेको रिसले जो पुलिसले जो ट्राफिकदेखि रिस उठ्थ्यो क्या मलाई। आज भोलि त त्यो भाइ त्यो ट्राफिकमा छिर्यो नि त, अनि जो पनि आफ्नै भाइ जस्तो लाग्ने भने आफ्नै भाइ आफ्नै दाइ जस्तो लाग्दिरहेको क्या, कस्तो दुःख पाउँछ यार जस्तो फिल भइदिरहेको क्या। अब पहिला त भाइको त एकदमै राम्रै पदमा थियो नि त, भाइ त पुलिसको राम्रै ठाउँमा थियो क्या, अफिसरै थियो, अफिसमा काम गर्ने खालको थियो। अनि आनन्द थियो उसलाई त, न बाहिरको के न के कस्तो केही थिएन। अनि अहिले त अब रोडमा आएछ है, केही भइदिएला कि केही हुन्छ कि, त्यस्तो डर लाग्ने छ यार मलाई त, लास्ट डर लागिरहेछ।
म आइपुगेँ यहाँ कलङ्कीबाट गुर्जु धारातिर आउनु पर्यो अरे भाइले भनेको। अनि यहाँ मसँग के भन्छ विश्वास खत्री पनि जोइन हुँदैछ, अनि खेमे भ्लग्स पनि जोइन हुँदैछ। तर खेमे भ्लग्स चाहिँ कतिखेर जोइन हुन्छ थाहा छैन। विश्वास खत्री चाहिँ यहाँ चोकमा आएर बसिसक्यो दाइ म भनेर भन्थेँ। विश्वास खत्री त्यहाँ मैले देखिसकेँ। विश्वास खत्री एके KHATE Khatri. ओहो विश्वास खत्री के छ यार? वाउ वाउ, या या या
घिच्न पाएछ हेर्न, रोडमै बाइक रोकेर घिच्न सुरु गरेर बाइक साइड लाउनुपर्छ, यताउता छैन अहिले ट्राफिक।
अब यसले चिप्स रे साला, लेज भन्छ लेज, यसलाई लेज लेज। स्ट्यान्डर्ड मेन्टेन गर भाइ, स्ट्यान्डर्ड मेन्टेन गर। यस्तो पाराले हुन्छ यार, मैले लेज हो, ए चिप्स हो यो, चिप्स खान चिप्स रे, मैले लेज भन्छ लेज।
यहाँ पढेको सुनाइ नि त नाम चाहिँ नभने हुन्छ होइन।
LAYS।
खेमेले चाहिँ एडेप्टर किन्दैछ क्या, माइक एडेप्टर। उसले चाहिँ सस्तोमा पाएको, किनभने त्यो भाइले बेच्नु लागेको भएर भाइले चाहिँ के भन्छ सस्तोमा बेच नि त, खेमेसँग पैसा छैन भन्नु भनेको थिएँ मैले। अनि ऊ चाहिँ त्यही भएर आएको यहाँ।
ए तिमीले बढी गफ नदे।
त्यो चोरेको माल होइन त्यो
यो बनाउन आयो भने कति पैसा कमाउँथ्यो होला क्या, यो प्याकेटै बनाउन आयो भने कति पैसा कमाउँथ्यो होला। हामी चाहिँ अनपढ गवार मुजी गोही गुज्री मुजी काम नलाग्ने पऱ्यौँ, केही नै नआउने भयो है जिन्दगीमा।
एउटा
खाना मात्र आउने मुजी, खालि खाना घिच्न हग्न।
एउटा हल्लाउनु मात्र आयो कि हल्लाउनु क्यामेरा हल्लाउनु जाग्यो नि क्यामेरा हल्लाइदिएछ।
आज कहाँ जाने रे?
काहीँ न काहीँ
अस्तिको केस भयो होइन,
प्लेटो दाइले हालिदिन्छ आज है,
अस्तिको केस भने होइन, भन्न अलिकति डिसाइड कि गरिसक्यो।
कहाँ उसमा भन्छ
हामीलाई पनि डिस्टर्ब गर्नु न अलिक। तर म हिस्ट्री दाइलाई लास्ट माया गर्छु थाहा छ, कस्तो माया गर्छु दाइलाई।
यही रानी एकछिन पछि यहीँ भन्ने के हो?
त्यसलाई यहीँबाट बिदा गरिदिउँ न। माइक एडप्टर बेच्न लाएर भ्लगिङ आउट, भ्लगिङ नगरिकन।
अझ कराइहाल्यो ट्राफिकतिर म अहिलेतिर अलि अनि है है गरेर बस्छ।
ए ओइ सर त यही हुनुहुँदो रहेछ।
गर न गर, एकचोटि फेरि गर न, कस्तो कराएको
ल छिट दिइहाल, गइहाल्ने हामी यहाँ, सर आइजाउनु।
सबसे लक्ची लाग्छ
पैसा दिइहाल, पैसा
यस्तो क्युआर नै होला
टारमा लक्ची लाग्छ अरे।
क्युआर हाल्दैन।
मेरो मोबाइलमै।
ल यहाँ ल यही हो। के हो के हो होइन, 10,000को माल, 10,000को माल।
यो चाहिँ यो सामानको चाहिँ 10,000 हो भने यो त मैले
छ्या ओइ
भिडियो भन्दा बिग्रिन्छ नि त्यो। गाई चाहिँ हिस्सु दाइ चाहिँ एकदम त्यो गई गुज्रेको कामै नलाग्नु हो क्या यो मान्छे, बुझ्यो नि? यो कामै नलाग्ने, जहाँ पनि हल्ला छ त्यही मात्र हल्ला र हिँड है, काम साम केही छैन।
छैन नचाहिने बोलेको छ होइन भाइ? होइन भाइ हो?
अलिअलि सब्सक्राइब गरिदिनु है, अलि त्यो खान पाउँदैन, अलिकति खानलाई दुःख छ बिचरालाई, अलिअलि सब्सक्राइब गरिदिनु, लाइक साइक सेयर गरिदिनु। पुग्यो नि पुगिन भन्नु ल।
ओके, किनबेच गरेर पनि सक्यो। अब त्यहाँ भाइहरूले फोन गरिसकेको छ। अनि गुर्जुधारा दूरसञ्चार पुग्नुपर्ने चाहिँ। ल ल ल मार्यो अब यसलाई, खत्तम रहेछ यार त्यो। ल हामी चाहिँ आइपुगेको छ। अब यहाँ के के गर्नुपर्ने कार्यक्रमहरू सकाइदिउँ। नमस्ते। यहाँ मम्मी। ओके के छ? हेलो हेलो हेलो, हजुर अर्जुन है म। ए आज ए अँ।
A few moments later.
म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु ल, जुन कहानी चाहिँ मसँग मेरो कहानीसँग एकदमै म्याच गर्छ। जुन कहानी मेरो थियो, त्यही कहानी सेम दोहोऱ्याएको छ। तर मेरो कहानीमा के भएको छ अनि र यो कहानीमा के भएको छ तपाईँहरूले छुट्याउनु है त। मेरो कहानीमा के भएको थियो, डट टेम्पलमा गइयो, धेरैजनाले मलाई पिट्यो, म सहेँ, आएँ, लिगल प्रोसेसमा गयो, भएन, मैले छोडिदिएँ। बाहिरी मान्छेले के भन्यो, हिस्ट्रीले किन बदला लिएन, हिस्ट्रीले किन त्यो डट टेम्पलको साहुहरूलाई पिटेन, हिस्ट्री किन डरायो भन्नेहरूको लागि यो कहानी यही मार्च 21मा सुरु भएको, जुन दिन चाहिँ होली थियो। यो कहानी रियल नहुन पनि सक्छ, किनभने प्रत्यक्षदर्शी र त्यहीँ सँगै खुकुरी प्रहार भएका भाइले सुनाएको आधारमा म यो कहानी सुनाउँदैछु तपाईँहरूमा। गलत हुन नि सक्छ, तर कहानीले भन्न खोजेको कुरा चाहिँ एकदमै क्लियर छ है, जस्तो जे गलत भए पनि। यो कहानी मार्च 21मा अभय गोले मेरो प्यारो भाइको कहानी हो। मार्च 21मा के भयो? मार्च 21मा होली थियो। होलीको दिनमा अभय लगायत अभयको दाईहरू सँगै होली इन्जोय गर्दै हुनुहुन्थ्यो आरामले। अनि एक्कासी त्यहाँ अभयको साथीहरू, सँगै हिँड्ने साथीहरू, अभयसँगको ग्रुपको केटाहरू, अभयको प्रिय मित्रहरू भनौँ न, उहाँहरू आउनुभयो। अनि उहाँहरूले अभयको दाईलाई मुख छाड्न थाल्यो, मतलब केही कुरामा होला समथिङ त्यस्तै। अनि मुख छाडिसके पछाडि अभयले 2-4 थप्पड त्यहाँ आफ्नो साथीहरूलाई लगाए, मेरो दाईलाई यस्तो भन्ने उस्तो भन्ने भनेर। त्यस पछाडि हामी साथी हो, हामी मिल्नुपर्छ, तिमीहरू आऊ हामीलाई भेट्न, हामी भेटौँ, गफ गरौँ, यो चिजलाई नलम्ब्याउँ, यो चिज गर्नु भनेको गलत हो भनेर फोनमा म्यासेजमा साथीभाइ, अब साथी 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 यताउता सबैतिर सर्कल भएर अनि अभय लगायत दुई चारजना साथीभाइहरू 23 मार्च 21मा यो घटना भयो। मार्च 23मा भेट्न भनेर कलङ्कीको LRI area भन्छ सायद, त्यहाँनिर गइएछ। जाने बित्तिकै त्यहाँ तिमीहरू बस्दै गर, हामी आउँदैछौँ भनेर भने पछाडि केटाहरू एउटा होटेलमा चिया खाँदै थियो अरे। अभय भाइको ग्रुप लगायत अभय भाइ चिया खाँदै थियो अरे। एक्कासी त्यहाँ खुकुरी, रड, नाइफदेखि लिएर सबै सबै बोकेर 20-21 जनाको ग्रुप आएर त्यहाँ ननस्टप प्रहार हो, जसमा चाहिँ एउटा भाइको यो हालत, अर्को भाइहरूको त अझ मसँग फुटेज पनि छैन। अभय भाइको चाहिँ त्यहीँनिर आफ्नै साथीहरूले हत्या गरिदियो। यहाँनिर के भयो भन्दाखेरि हत्या हुने पनि आफ्नै, हत्या गर्ने पनि आफ्नै, अनि दुःख पनि कसले पायो? आफ्नैले पायो। दुःख के? अब अहिले हत्या गर्ने सबैजना 21 जनै प्रहरीले समातिसक्नु भएको छ। अनि जुन अब भाइको फ्यामिली त तहस नहसै भइहाल्यो। अब उनीहरूको पनि जिन्दगी त अब राम्रो त हुँदैन। अभियसली अब कति वर्षको सजाय हुन्छ, के हुन्छ, यो त्यो गर्दाखेरि जिन्दगी त गयो सबैजनाको। अलिकति रिस मात्र कन्ट्रोल गरिदिएको भए, अलिकति यसमा लागु औषधको पनि धेरै हात छ भन्नु भनिएको छ केटाहरूले। लागु औषध नखाने भएको भए पनि यो हुँदैन थियो होला भन्ने कुराहरू पनि छ। लागु औषधले मान्छेलाई एकदमै बिगार्छ, त्यही भएर म चाहिँ खासै युज गर्दिनँ। सबैजनाले कुरा बुझ्नुपर्छ, सबैजना मिलेर जानुपर्छ है। यो लडाइँ झगडाले हुने केही पनि होइन, फोक्कटको एउटा दुःख मात्र हो, पीडा मात्र हो।
आफूले पनि भोग्छ, अरूलाई पनि भोगाउँछ। यो एकदमै नराम्रो चिज हो लडाइँ झगडा भनेको। त्यही भएर मैले चाहिँ जमानामै कति धेरै लडाइँ झगडाहरू गरेर छोडेको हो। त्यही भएर अहिले मलाई लडाइँ झगडा भन्ने बित्तिकै एकदमै डर लाग्छ। बेला बेलामा भइरहेको हुन्छ, अब त्यो रिस सकेसम्म कन्ट्रोल गरेर हुन्छु, तपाईँहरूले पनि कन्ट्रोल गर्नुहोला। ल, यहाँबाट चाहिँ हामी निस्क्यौँ। निस्किसके पछाडि अनि बौद्धमा बत्ती बाल्ने कार्यक्रमहरू हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल त्यहाँ भेटौँ ल भरे। ल ओके ल अँ बौद्ध आउँछु। यसलाई मैले माइक दिएछ। ओ यो माइक देखा त यहाँ, यो माइक दिएछ मैले 1500को फ्रीमै। यो गुण चाहिँ बिर्सिनु हुँदैन तैँले। मम्मी लाग्छु है, हस् सबैजनालाई नमस्कार। ल हामी यहाँ एकछिन बस्यौँ, गफ गऱ्यौँ, खानेकुराहरू खायौँ। अब भरे। सो लेडिज एन्ड जेन्टलमेन, हामी निस्क्यौँ अब यहाँबाट। अब बौद्धमा बत्ती बाल्ने भन्ने कुरा छ केटाहरूले। अब चट्ट लाएर एकछिनमा यो बहिनी ढल्नै लागिसक्यो यार बिचरा। दाइ पठाउँ हुनुहुँदो रहेछ। यो बहिनी बिचरा कसरी बसेको, बाफ गाह्रो छ गाह्रो छ।
ओके, हाम्रो साथी यहाँ आइसकेको छ। अनि म र साथी चाहिँ अब बौद्ध जान
बौद्ध जानु लाग्यो।
अनि घरमा आएर एडिटिङहरू गरेर अनि सबै तपाईँहरूलाई भिडियो देखाइसकेको छ। कमेडी भ्लग भनेर चाहिँ एउटा भ्लग आएको छ, तपाईँहरूले हेर्नु होला। हामी चाहिँ अब अहिले घरमा आएर अब त्यो एडिटिङ सकाएर अब त्यहाँ जाँदैछौँ बौद्ध। के हो साथी, बौद्ध ए बौद्धतिर चल्दैन भन्छ क्यान्डल बाल्नको लागि।
न्युट्रलमा छ जस्तो लागेको थियो छैन त्यो।
अनि ल चल्दै केटाहरू हिँड्दै आउँदैछ अरे, हामी चाहिँ भित्र छिर्यौँ। अनि कत्रो मान्छे देखिरहेको यस्तो दामी देख्यो राति त बौद्ध, धेरै पछाडि बौद्ध आइयो। सो त्यही हो, अब कतिखेर कसरी बाल्ने के मलाई केही पनि आइडिया छैन। अब एकछिन उनीहरूलाई कुरौँ, उनीहरूले के भन्छ त्यस्तै गरी गर्नुपर्छ।
हामीलाई यसको बारेमा त आइडिया त केही छैन नि त, त्यही भएर होइन।
आज भाइको बर्थडे पनि थियो रहेछ, अनि बर्थडेको लागि पनि ह्याप्पी बर्थडे मेरो भाइ।
हामी है
एकछिन गर्नु त यहाँ पनि दिनु।
सबजनाले अब यो प्रोग्राम राख्यो, सबजनाले मिलेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। मेरो चाहिँ अब साथी थियो, सँगै मिल्ने साथी, सँगै पढ्ने, अब यस्तै यस्तो भयो, अब के छ
रेस्ट इन पिस हैन।
हुन्छ, रेस्ट इन पिस। अब हामी दुई तिनवटा गीत गाउँछौँ।
आज अभयको जन्मदिन पनि हो हैन।
आज विशेष गरी चाहिँ फेरि उसको जन्मदिन पनि हो है।
एकदमै स्याड भयो अनि निस्क्यौँ हामी। अब त्यहाँ सौगात भाइले पनि कुरिरहेको छ अरे, त्यहाँ आएर त्यहाँ गएर अब सौगात भाइलाई भेट्छु अनि घर जान्छु। अनि त्यही डेली लाइभ अब युट्युब यताउता है। ल let's go.
यो भिडियोमा बोलिएको धेरै कुराहरू गलत हुनसक्छ, यो भिडियोको जुन कथा थियो त्यो पनि गलत हुनसक्छ, तर यति मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि लडाइँ झगडाले गर्दा भएको हो नि त, रिस अनि एउटा इक टाइपको कुराहरूले भएको हो नि त यो घटना त। त्यही भएर चाहिँ तपाईँहरूलाई एउटा यस्तो नि हुन्छ है, यस्तो हुनसक्छ है, यस्तो चाहिँ नगर्नुहोस् है भनेर यो चाहिँ एउटा सन्देशमूलक भिडियो बनाउन खोजेको मैले। यसमा नराम्रो भएमा एकदमै माफी चाहन्छु, म एकदमै सरी भन्न चाहन्छु। कसैको उसमा गलत ऊ पर्न गयो भने मलाई रिक्वेस्ट गर्नु, मलाई मेसेज गर्नु, म यो भिडियो डिलिट गर्नको लागि रेडी छु। तर तपाईँहरूले आफूले आफैलाई चाहिँ सुधार्नु है। ओके, आजलाई चाहिँ यो भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेलाई बाई बाई अनि जय नेपाल अनि पिस